नि त बुझ्न गाह्रो त भएको छैन नि त। बुझ्ने प्रयत्न गर्नुपर्छ एकदम गौरले। अलि एकछिन पनि तपाईँको मन घरतिर गयो भने पनि, घरको भान्सामा गयो भने बुझिँदैन। फेरि तपाईँहरूको घर भान्सामा गयो भने, तपाईँहरूको घर छोरामा छोरीमा त्यो नोकरीमा बिहा बिजनेसमा गयो भने बुझिँदैन। भनौँ श्री सद्गुरुदेवजी महाराजको
जय।
जसरी के छ भन्दाखेरि नि, रात्रि पनि तीन प्रकारको रात्रि छ। एउटा के छ भन्दाखेरि, एउटा त्यसलाई उजेली रात्रिलाई के भनिन्छ, पूर्णमासीको रात्रि छ, पूर्णमासीको छ, त्यसलाई के भन्छ, कृष्ण औँसी, औँसी त भनेको त अमावस्या भयो। पूर्णमासीको रात्रि छ एउटा, यानि कि ट ट जुन लागेको हुन्छ नि त, ट ट जुन लागेको हुन्छ, शुक्ल पक्ष जसलाई भन्छ, 15 दिन शुक्ल पक्ष, 15 दिन तपाईँलाई कृष्ण पक्ष, दुई पक्षमा एक महिनालाई बाँटिएको हुन्छ। जुनेली रात, जुनेली रात ट ट जुन लागेको हुन्छ, ट ट जुन लागेको हुन्छ नि त, त्यो जुनेली रातमा एउटा जुनेली रात छ, एउटा अमावस्याको रात्रि छ, यानि तपाईँलाई औँसीको रात्रि छ। औँसीमा पनि एउटा रात्रि के छ भन्दाखेरि भदौको औँसी छ। साउन भदौको एकदम कालो बादलले, बर्सातको महिनामा कालो बादल, अनि तपाईँलाई के छ भन्दाखेरि औँसीको रात्रि। एउटा त घनघोर अन्धेरा भयो, अनि त्यसपछि एउटा औँसीको भयो, अर्को के भन्छ भन्दाखेरि तपाईँलाई जुनेली रात भयो। यो तिनटै रात्रिलाई, यो रात्रिको अँध्यारोलाई खतम गर्नको लागि सुरजको रोशनी, सुरजको किरण, प्रकाश पर्याप्त छ। बिहान हुने बित्तिकै तपाईँलाई कार्तिकको अमावस्या होस्, अमावस्या होस् र तपाईँलाई जुनेली रात होस्, सबै अन्धेरो खतम हुन्छ। भनौँ श्री सद्गुरुदेवजी महाराजको यो भूमिका हो। रामचरित्र मानसमा तुलसीदासजीले के लेखे भन्दाखेरि बन्दौ गुरुपद, बन्दौ गुरुपद कन्द, यानि म के गर्छु भन्दाखेरि गुरु महाराजको चरणको वन्दना गर्छु। कुन गुरु त, कुन चाहिँ गुरु त? सबै गुरु होइन, कर्मकाण्डी गुरु होइन, शिक्षक गुरु होइन, तपाईँलाई वेदान्ती गुरु होइन, त्यागी तपस्वी गुरु होइन, कथावाचक गुरु होइन, आध्यात्मिक गुरु होइन। सद्ग्रन्थमा जति पनि गुरुको महिमा लेखिएको छ नि, त्यो सद्गुरुको, तत्त्वज्ञानदाताको, यसको पछाडि आउँदैछ। म गुरु महाराजको चरणको वन्दना गर्छु। कसको चरणको वन्दना गर्छु? गुरु महाराजको। बन्दौ गुरुपद। आज समाजमा गली गलीमा गुरुहरू छन्। कान फुक्नेवाला पनि गुरु, मन्त्र दिनेवाला पनि गुरु, माला दिनेवाला पनि गुरु, ज्योति दर्शन गराउनेवाला पनि गुरु। गुरुको कमी छैन। त्यो सबै गुरुको चरणको वन्दना भनेर रामचरित्र मानसमा लेखिएको होइन। गुरुको जति पनि वन्दना छ त्यो कुन गुरुको भन्दाखेरि तपाईँलाई यो महामोहतम पुञ्ज जासु वचन रविकर निकर, अहिले अर्को पदमा आउँदैछ। म त्यो गुरु महाराजको चरणको वन्दना गर्दछु, बन्दौ गुरुपद। सबै गुरुको होइन, जति पनि संसारमा घुम्नेवाला गुरुको होइन। कसको भन्दा म त्यो गुरु महाराजको चरणको वन्दना गर्दछु, बन्दौ गुरुपद कृपा सिन्धु, जो कृपाको के छ भन्दाखेरि सिन्धु हो, कृता अथाह कृपा जोसित हुन्छ, जुन कृपाले जीव यो भवरूपी सागर पार हुन्छ, जुन कृपाले मानव जीवन सफल हुन्छ, त्यो गुरुको चरणको म वन्दना गर्दछु। कमलबद्ध चरण, गुरुको कमलबद्ध चरणको म वन्दना गर्दछु, जुन गुरु कृपाको सिन्धु, कृपालु मात्रै होइन, कृपा अथाह कृपा, दयालु कृपालु, कृपाको सागर, दयाको सागर, अनुग्रहको सागर छ, जसले जीव भवरूपी सागरबाट निकाल्छ। बुझ्नु भएन? त्यो गुरुको चरणको म वन्दना गर्दछु, जुन गुरु कृपाको सिन्धु, कृपाको सागर, महामोह, मोह होइन है त, यसरी मोह तमसो मा ज्योतिर्गमय, अहिले यसैको यहाँ चर्चा हुँदैछ। महामोह, मोह होइन। जसरी के छ भन्दाखेरि तपाईँलाई पूर्णिमाको रात्रि, अमावस्याको रात्रि, भादौको अमावस्याको रात्रि, तिनटै रात्रिको अँध्यारोलाई खतम गर्नको लागि महामोह तम पुञ्ज जासु वचन रवि कर निकर। जसरी अँध्यारोलाई खतम गर्नको लागि सुरजको रोशनीले अँधेरो खतम हुन्छ, त्यसै गरेर के छ भन्दाखेरि तपाईँ मोह होइन, महामोह होइन, महामोहको तमको पुञ्जमा पनि तपाईँ फस्नु भएको छ भने गुरुको महामोह तम पुञ्ज जासु वचन, त्यो गुरु महाराजको वचन, गुरु महाराजको ज्ञान, त्यही रीते ज्ञानन्द मुक्तिवाला ज्ञान, गुरु महाराजको ज्ञान, गुरु महाराजको वचनबाट त्यो महामोहमा पनि तपाईँ यदि फस्नु भएको छ भने, यदि गुरु महाराज त्यो सद्गुरु भगवानको वचनको अनुसार तपाईँले आफ्नो जीवनलाई गरिदिनु भएको छ भने तपाईँ त्यो महामोहको तमपुञ्जबाट पनि तपाईँ निक्लिएर मोहरहित तपाईँको जीवन हुन्छ। यो रामचरित्र मानसको दोहाको यो गुरुको पहचान। महामोहमा पनि तपाईँ फस्नु भएको छ भने गुरु महाराजको वचनले मात्रै, गुरु महाराजको सद्गुरु महाराजको वचन, भगवत अवतारको वचन ज्ञान, त्यसको व्यावहारिकतामा तपाईँले यदि आफ्नो जीवनलाई गरिदिनु भएको छ, व्यावहारिकता भनेको समर्पण शरणागति। दैवी एषा गुणमयी मम माया दुरत्यया। भगवान कृष्णजीले के भन्नु भन्दाखेरि माम एव ये प्रपदन्ते, माया अत्यन्त नै दुस्तर छ, मायाको मोहको बन्धन अत्यन्त नै दुस्तर छ, अत्यन्त नै दुस्तर छ। माम एव ये प्रपदन्ते, सद्गुरु भगवानलाई दिएको वचन समर्पण शरणागतिबाट माया मेताम तरिन्ते ते, अनि मायाबाट त्यो तर्छ। मायाको प्रभाव समर्पित शरणागत भक्त सेवकमाथि हुँदैन, मायाबाट मुक्त हुन्छ भनेर कृष्णजीले भन्नुभएको छ। त्यो के छ भन्दाखेरि तपाईँलाई मोहको पट्टी जुन आँखामा लागेको छ त्यसलाई खतम गर्नुको लागि के छ भन्दाखेरि तपाईँलाई ज्ञानको अन्तर्गत दिव्य दृष्टिको माध्यमबाट तपाईँले आँखा खोलेर तमसोमा ज्योतिर्गमय, यानि कि अन्धकार अज्ञानतिर होइन, मोह ममतातिर होइन, तपाईँले दिव्य चेतन ज्योतितिर तपाईँले हिँड्नुपर्छ भनेर वेदको अर्को सूत्रले भनौँ। अब अर्को तेस्रो सूत्र के हो भन्दाखेरि यो नै अवतारी भगवानको पुष्ट प्रमाण हो। मृत्युर्मा अमृतम गमय। भनौँ श्री सद्गुरुदेवजी महाराजको एउटा भजन गाउने हो कि एउटा भजन सुन्ने हो कि अनि फ्रेस हुन्छ। भनौँ श्री सद्गुरुदेवजी महाराजको एउटा भजन हुन दिउँ है त।